अस्ट्रेलियामा मास्टर बाई रिसर्च र पिएचडी गर्न चाहने नेपाली विद्यार्थीहरूको लागि आवश्यक पर्ने इन्फर्मेसनहरू लिएर आएको छु। मलाई विद्यार्थीहरूले हामीलाई सोध्नुहुन्छ मास्टर बाई रिसर्च अथवा पिएचडीको लागि, र मैले जो पिएचडी गर्न चाहन्छ अथवा मास्टर्स बाई रिसर्च गर्न चाहन्छ उहाँहरूको लागि आवश्यक पर्ने इन्फर्मेसन लिएर आएको छु। र म चाहिँ मास्टर्स बाई रिसर्च र पिएचडी अस्ट्रेलियामा किन गर्ने भन्ने बारेमा भन्छु। फर इक्जाम्पल फाइदा किन चाहिँ नि अस्ट्रेलियामा गर्ने, किन चाहिँ युरोपमा नगर्ने अथवा युएसमा नगर्ने, के फरक छ अलिकति क्विकली, अनि स्कलरसिपहरू कस्तो हुन्छ, त्यो स्कलरसिपका अपर्च्युनिटीहरूको बारेमा भन्छु। त्यसभन्दा पछि एप्लिकेसन प्रोसेस कसरी चाहिँ नि एप्लिकेसन प्रोसेस हुन्छ, यो चाहिँ अरू ब्याचलर्स डिग्री अथवा masters degree by course work पढ्न आउने भन्दा फरक हुन्छ, त्यो बुझ्न पर्ने हुन्छ। र रिसर्च प्रपोजल मेन चाहिँ कम्पोनेन्ट हुन्छ मास्टर बाई रिसर्च र पिएचडी एप्लिकेसन गर्दाखेरि, त्यो बारेमा भन्छु। र हामीले कसरी हेल्प गर्न सक्छौँ त कोही चाहिँ नेपाली विद्यार्थीहरूलाई भनेर। र मैले भन्नुपर्दा मेरो पर्सनल्ली मैले अस्ट्रेलियामा युनिभर्सिटी अफ क्विन्सल्यान्डमा पिएचडी गर्दै थिएँ। मैले कम्प्लिट त गरिनँ मेरो आफ्नै रिजनले, तर मैले अस्ट्रेलिया युक्यूमा पिएचडी अप्लाई गरेको थिएँ र त्यसै गरी युनिभर्सिटी अफ न्यू साउथ वेल्सबाट पनि मैले पिएचडी अफर पाएको थिएँ। र म आफै पनि र मैले यहाँ चाहिँ अस्ट्रेलियन गभर्मेन्टले फन्ड गरेको Commonwealth Scientific and Industrial Research Organisation भन्नेमा पनि मैले एज अ रिसर्चर भएर काम गरेको थिएँ मेरो पिएचडी ड्युरेसनमा। र मैले एज अ रिसर्च ट्रेनर भएर पनि काम गरेँ अस्ट्रेलियामा। त्यो भएको भएर मेरो लगभग मैले 4-5 वर्ष अस्ट्रेलियामा एज अ रिसर्चर भएर, पिएचडी स्टुडेन्ट भएर, टिचिङ एसिस्टेन्ट भएर काम गरेको छु। र त्यो आधारमा चाहिँ मैले तपाईँहरूलाई सल्लाह दिन गइरहेको छु र धेरैजना नेपाली विद्यार्थीहरू जो चाहिँ गर्न चाहनुहुन्छ उहाँहरूको लागि हेल्प हुन्छ भन्ने मैले आशा गरेको छु। र यो चाहिँ जेनरल इन्फर्मेसन हुन्छ। अस्ट्रेलियामा 41वटा युनिभर्सिटीहरू छन्, सबै युनिभर्सिटीमा पिएचडी मास्टर बाई रिसर्च गर्न पाइन्छ। त्यो भएको भएर मैले तपाईँहरूको स्पेसिफिक एउटा चाहिँ नभने पनि एउटा ओभरअल चाहिँ तपाईँको के गर्नुपर्छ त तपाईँहरूले भन्ने बारेमा भन्न गइरहेको छु। किन मास्टर्स बाई रिसर्च र पिएचडी? एउटा कुरा भनेको अस्ट्रेलियामा चाहिँ युनिभर्सिटीहरूले, अस्ट्रेलिया मात्रै होइन संसारभरि चाहिँ मास्टर भनौँ न रिसर्चको चाहिँ स्किल्स आजको दिनमा धेरै नै इम्पोर्टेन्ट छ। तपाईँ इभन चाहिँ एकाउन्टिङै पढ्नु भएको छ भने पनि तपाईँसँग रिसर्चको स्किल भयो भने तपाईँलाई चाहिँ एउटा एनालिटिकल स्किल, आजको दिनमा चाहिँ यो रिसर्च स्किल भनेको सबैमा चाहिँ युजफुल हुने खालको भएको भएर पनि मास्टर बाई रिसर्च गर्नु चाहिँ के अरे एउटा युजफुलै टुल हुन्छ। फर इक्जाम्पल तपाईँले मास्टर्स अर्कोमा गर्नु भएको छ भने पनि, म आफैले पनि 3वटा मास्टर्स गरेको छु बाई the way. र चाहिँ नि मैले चाहिँ कस्तो भने सबैले कोही गर्न चाहनुहुन्छ भने एकदमै तपाईँलाई चाहिँ नि छुट्टै किसिमको चाहिँ एनालिटिकल स्किल डेभलप गर्न हेल्प गर्छ कुनै पनि फिल्डमा तपाईँ जानको लागि। त्यो भएको भएर it's worth doing. र एउटा भनेको तपाईँको चाहिँ नि रिसर्चको करियरको पर्सपेक्टिभले तपाईँ एउटा आफ्नो फिल्डमा केही नयाँ चाहिँ के अरे रिसर्च गर्न चाहनुहुन्छ, केही नयाँ प्रब्लममा काम गर्न चाहनुहुन्छ भनेदेखि र यसले तपाईँलाई जबको लागि पनि हेल्प गर्छ। कति धेरैलाई के लाग्छ भने मास्टर्स बाई रिसर्च अथवा पिएचडी गरिसकेपछि जबलाई हेल्प गर्दैन कि भनेर, तर चाहिँ के हो भने यहाँ चाहिँ तपाईँको मास्टर्स बाई रिसर्च र पिएचडी गर्नेहरूले धेरै चाहिँ एउटा भनेको करियर आफ्नै चाहिँ नि जब पनि गर्न सकिने भयो फिल्डमा धेरै गर्नुहुन्छ पिएचडी गर्नुभएकोहरूले। प्लस अर्को भनेको आफैले केही नयाँ चाहिँ सुरु गर्न सक्नुहुन्छ तपाईँको फिल्डमा। फर इक्जाम्पल तपाईँले आफ्नै एरियामा केही नयाँ रिसर्चको नयाँ इन्टरप्रेन्योर बन्न पनि सक्नुहुन्छ र यो अस्ट्रेलियन कन्टेक्स्टमा त्यो एकदमै चाहिँ नि हेल्पफुल छ। अर्को भनेको तपाईँले चाहिँ रिसर्चरहरूसँग चाहिँ राम्रो लिङ्क बन्छ। जस्तो मैले यहाँ अस्ट्रेलियामा पिएचडी गर्ने बेलामा मैले संसारका चाहिँ नि मेरो सुपरभाइजरको थ्रुबाट अथवा मैले कोलाबोरेसन गर्ने बेलामा संसारका मेरो फिल्डको टप टप मान्छेहरूले के काम गरिरहेछन् त्यो प्रोफेसनल नेटवर्कहरू पनि डेभलप हुन्छ। त्यसले एकदमै पछि चाहिँ नि के अरे हेल्प पनि हुन्छ। र अर्को भनेको अस्ट्रेलियामा पिएचडी गर्ने अथवा मास्टर बाई रिसर्च गर्नेहरूलाई गभर्मेन्ट इमिग्रेसन डिपार्टमेन्टले पनि पढिसकेपछि चाहिँ 4 वर्ष को भिजा दिने काम गर्ने, पिएचडी गरेकोलाई मास्टर बाई रिसर्च गरेकोलाई 3 वर्ष दिने, त्यो चाहिँ गरेर प्रमोट गर्न खोजिरहेको छ। र अर्को भनेको अस्ट्रेलियामा अहिले चाहिँ यो इन्टरनेसनल तपाईँले हेर्नुभयो भने अस्ट्रेलियाको युनिभर्सिटीको ऱ्याङ्किङ चाहिँ भनौँ न युनिभर्सिटी सिडनी, युक्यू, युनिभर्सिटी मेलबर्न जस्तै युनिभर्सिटीहरूको ऱ्याङ्किङ चाहिँ हाई केले गर्दा हुन्छ भने एउटा इन्टरनेसनल्ली चाहिँ नि मेन ऱ्याङ्किङ गर्ने फ्याक्टर भनेको रिसर्च हो। त्यो भएको भएर अस्ट्रेलियन युनिभर्सिटीहरूले आफ्नो त्यो ऱ्याङ्किङ बढाउनलाई पनि यति धेरै चाहिँ तपाईँको के अरे रिसर्चमा चाहिँ खर्च गरिरहेका हुन्छन् र चाहिँ उनीहरूले रिसर्चमा राम्रो बनाइरहेको छ। र आजको दिनमा चाहिँ यति चाहिँ धेरै खर्च गरेर यस्तो टप क्वालिटीको रिसर्चरहरू छन् अस्ट्रेलियाको युनिभर्सिटीमा। म जाने बेलामा म गइसकेपछि बल्ल थाहा भयो भनेदेखि आज चाहिँ नि अस्ट्रेलियामा आएर पनि तपाईँले वर्ल्ड क्लासको चाहिँ नि त्यो रिसर्च नेटवर्कमा तपाईँ छिरेर राम्रो बनाउन सक्नुहुन्छ र इमिग्रेसनको हिसाबले पनि तपाईँलाई चाहिँ फाइदा हुने भयो, डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउने होइन, त्यो चाहिँ तपाईँले इमिग्रेसनको पाटोकोबाट पनि राम्रो भयो। प्लस जबको लागि फर्दर आफ्नो एकाडेमिक करियर नेपालमा गएर चाहिँ केही चाहिँ गर्छु भन्नेदेखि अथवा भनौँ न एज अ चाहिँ टिचर अथवा लेक्चरर एकाडेमिक प्रोफाइलमा जानको लागि एकदमै राम्रो चाहिँ के अरे अपर्च्युनिटी यहाँ छ। र नेक्स्ट भनेको स्कलरसिप। तपाईँले चाहिँ नि के अरे अस्ट्रेलियन गभर्मेन्टले चाहिँ प्रत्येक वर्ष रिसर्चको लागि भनेर स्कलरसिप दिन्छ र के अरे त्यो युनिभर्सिटीहरूलाई युनिभर्सिटी थ्रुबाट र चाहिँ युनिभर्सिटीले सेलेक्ट गर्छन् त्यो स्कलरसिपको लागि र त्यो चाहिँ नि तपाईँको स्कलरसिप पाउन सक्नुहुन्छ। मास्टर बाई रिसर्च पनि पिएचडी पनि मेरो आफ्नो अनुभवमा चाहिँ मास्टर बाई रिसर्चभन्दा बढी पिएचडी, किनभने मास्टर बाई रिसर्च 2 वर्षको कोर्स हुन्छ र चाहिँ नि पिएचडी भनेको 3 देखि 4 वर्षको कोर्स हुन्छ। त्यसको लागि चाहिँ बढी चाहिँ के भन्छ अस्ट्रेलियाको युनिभर्सिटीहरूमा के अरे स्कलरसिप पाइन्छ। स्कलरसिप एउटा गभर्मेन्टले चाहिँ तपाईँको त्यो युनिभर्सिटीलाई दिएर चाहिँ अनि युनिभर्सिटीले सेलेक्ट गर्ने एउटा हुन्छ। अर्को भनेको युनिभर्सिटी आफैले पनि त्यो ऱ्याङ्किङ बढाउनको लागि आफ्नो चाहिँ मैले यस्तो रिसर्च गरेको छु, त्यो भएर तपाईँले हेर्नुभयो भने अस्ट्रेलियाको युनिभर्सिटीको फर्स्टमै हामी यस्तो गरेर हुन्छ, टप क्लास रिसर्च गरेर हुन्छ भनेर भनिरहेको हुन्छन् भने त्यो युनिभर्सिटी आफैले पनि स्कलरसिप दिने हुन्छ, गभर्मेन्टबाट आयो युनिभर्सिटीबाट। र अर्को भनेको एक्सटर्नल चाहिँ स्कलरसिपहरू पनि हुन्छन् युनिभर्सिटीमा, युनिभर्सिटीले दिन्छन्। अब त्यो भयो चाहिँ के भने करियरको लागि पनि राम्रो हुने भयो, तपाईँको फ्युचरको लागि तपाईँ इन्डस्ट्रीमा जान चाहनुहुन्छ, अन्टरप्रेनर बन्न चाहनुहुन्छ, आफ्नो फिल्डमा एउटा नयाँ चाहिँ केही गर्न चाहनुहुन्छ भनेदेखि पनि चाहिँ तपाईँको लागि मास्टर बाई रिसर्च र पिएचडी गर्नु वर्दी छ। म आफैले गरेको 3वटा, मैले चाहिँ क्यानाडामा पहिलो पिएचडी सुरु गरेर बिचमा छोडेको हो बाई the way, त्यसभन्दा पछि फ्रान्समा चाहिँ मैले पिएचडी गरेँ र थर्डमा चाहिँ मैले अस्ट्रेलियामा चाहिँ मैले पिएचडी गरेँ। तिनवटै ठाउँमा मैले स्कलरसिप पाएको थिएँ मैले। र चाहिँ नि के भने वर्दी छ, एकदमै चाहिँ नि उ छ, तपाईँलाई एकदमै चाहिँ राम्रो स्किलहरू सिकाउँछ, तपाईँलाई एकदम फरक किसिमको चाहिँ नि आफ्नो करियरमा जानको लागि हेल्प गर्छ। अब कुरा गरौँ, ओके स्कलरसिप नै पाउने रहेछ, अब रिक्वायरमेन्ट के त, कस्तो गऱ्यो भनेदेखि चाहिँ हुन्छ त भन्दा यहाँको चाहिँ नि कम्पेयर टु युएसको भन्दा भनौँ नर्थ अमेरिकाको कन्टेक्स्टमा, जस्तो म क्यानाडामा पिएचडी गर्ने बेलामा 4 वर्ष 5 वर्ष 6 वर्षसम्म लाग्ने हुन्थ्यो, लगभग 1-2 वर्ष चाहिँ नि कोर्स वर्क गर्ने, एक वर्ष पहिलो वर्ष कोर्स वर्क गर्ने, अनि आफ्नो रिसर्चमा चाहिँ नि एउटा सुपरभाइजरसँग बसेर चाहिँ के अरे कुन एरियामा काम गर्ने होला भनेर सम्भाव कोर्सहरू गर्दै अनि रिसर्च चाहिँ नि फाइन्ड आउट गर्ने हुन्थ्यो भनेदेखि अस्ट्रेलियामा भनेको तपाईँ डाइरेक्टली चाहिँ नि पिएचडी गर्न थाल्नुहुन्छ। तपाईँले सिधै चाहिँ अनि तपाईँले चाहिँ नि डे वानबाटै चाहिँ पिएचडीको रिसर्चै सुरु गर्नुहुन्छ। यहाँ कोर्स वर्क भन्ने चाहिँ खासमा हुँदैन। कुनै कुनै युनिभर्सिटीले गर्छन्, फर इक्जाम्पल चाहिँ युनिभर्सिटी न्यू साउथ वेल्स युक्यूले पनि यति बेसिक केही केही कोर्सहरू भने, तर चाहिँ खास भन्यो भने डाइरेक्ट तपाईँ चाहिँ नि रिसर्च गर्न जानुहुन्छ। मास्टर बाई रिसर्च पिएचडी दुइटैमा तपाईँले रिसर्च गर्ने कम्पोनेन्ट हुन्छ। एमफिल भनिन्छ जुन चाहिँ तपाईँको फर्स्ट इयरमा मास्टर्स गरेर सेकेन्ड इयरमा चाहिँ रिसर्च कम्पोनेन्ट गर्ने खालको अप्सन हुन्छ युनिभर्सिटी हेरेर हेरेर। तर भनेको प्राय गरेर चाहिँ हायर डिग्री रिसर्च, यो मास्टर बाई रिसर्च र पिएचडीको उद्देश्य भनेको विद्यार्थीहरू चाहिँ नि सिधै रिसर्च गर्न जाने भन्ने हो। र त्यसको लागि तपाईँहरूले एकाडेमिक रिक्वायरमेन्ट हेर्नु पर्यो। एकाडेमिक रिक्वायरमेन्ट हुन्छ जस्तो ग्रेड यति ल्याएको हुनुपर्ने अथवा चाहिँ नि यो चाहिँ रिसर्च कम्पोनेन्ट भएको हुनुपर्ने, किन तपाईँ डाइरेक्ट रिसर्च गर्न जाने भएको भएर तपाईँले पहिले फर इक्जाम्पल ब्याचलरमा तपाईँले केही रिसर्च गर्नुभएको हुनसक्छ अथवा तपाईँले मास्टर्स बाई रिसर्च गर्नुभएको हुनसक्छ। त्यो चाहिँ नि तपाईँको रिसर्च कम्पोनेन्ट तपाईँसँग हुनुपर्छ। र इन्ट्रेस्टिङली अस्ट्रेलियामा रिकग्निसन अफ प्रायर लर्निङ, तपाईँले यदि त्यो रिसर्च कम्पोनेन्ट छैन र कुनै अरू तरिकाले प्रोफेसनल काम गर्नुभयो तर सम्भव तपाईँले त्यसबाट पनि तपाईँको त्यो प्रायर लर्निङलाई रिकग्नाइज गरेर चाहिँ इक्विभ्यालेन्ट गर्न मिल्छ अथवा रिसर्चको कम्पोनेन्ट गर्न मिल्छ भन्ने अप्सन हुन्छ। त्यो युनिभर्सिटी युनिभर्सिटी अनुसारको आफ्नो पोलिसीमा फरक हुन्छ, तर तपाईँको चाहिँ नि एकाडेमिक रिक्वायरमेन्ट तपाईँले पहिला चाहिँ नि हेर्नु पर्यो। नेक्स्ट भनेको इङ्ग्लिस रिक्वायरमेन्ट हो। इङ्ग्लिस रिक्वायरमेन्ट चाहिँ तपाईँको लगभग ओभर के अरे इच ब्यान्ड 6 भएको, ओभरअल 6.5 जति भएको चाहिँ तपाईँको हुनु पर्यो। र मेन अर्को चाहिँ नि इम्पोर्टेन्ट कम्पोनेन्ट अस्ट्रेलियामा तपाईँले मास्टर बाई रिसर्च अथवा पिएचडी गर्नुहुन्छ भने research proposal, it is very important. धेरैजना चाहिँ नि के अरे विद्यार्थीहरूले चाहिँ नि यसमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। त्यो एकदमै इम्पोर्टेन्ट हो, किनभने मोस्ट अफ the युनिभर्सिटीहरूको तपाईँले सबैमा रिसर्च प्रपोजल चाहिँ चाहियो, तपाईँले के गर्ने हो, के रिसर्च तपाईँ गर्न चाहनुहुन्छ भनेर। र तपाईँले चाहिँ सुपरभाइजर पनि चाहिँ के अरे त्यो रिसर्च गर्नुको लागि सुपरभाइजर पनि सर्च गर्नुहुन्छ। र मैले अरू कुरा त सबै इजी छ, यो चाहिँ तपाईँको एकाडेमिक रिक्वायरमेन्ट हेर्न तपाईँ पेजमा जानुभयो भने sir academic requirement everything clear छ। तर यो रिसर्च कम्पोनेन्टमा आइसकेपछि, रिसर्च प्रपोजलमा आइसकेपछि धेरै विद्यार्थीलाई तपाईँको चाहिँ मैले इस्यु हुने देखेको छु। एउटा कुरो कस्तो भने तपाईँलाई इन्ट्रेस्ट हुनसक्छ चाहिँ के अरे मैले यसमा गर्छु भनेर, तर यहाँ अस्ट्रेलियाको प्रोफेसरहरूले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ भनौँ न as selection criteria one of the reason चाहिँ त्यो मान्छेको रिसर्च प्रपोजल के छ, तपाईँ के गर्न चाहनुहुन्छ त्यो रिसर्चर भनेर। र त्यो भनेको सिम्पल तरिकाको अथवा भनौँ न म यसमा इन्ट्रेस्टेड छु भनेर मात्रै होइन, उनीहरूले चाहिँ नि तपाईँले चाहिँ नि एक्ज्याक्टली के गर्ने हो त अलिकति स्पेसिफिक रूपमा चाहिँ नि त्यसको चाहिँ नि रिसर्च प्रपोजल उनीहरूले खोज्छन्। र त्यसको चाहिँ नि तपाईँले गर्ने कसरी भने, जस्तो मैले युनिभर्सिटी अफ क्विन्सल्यान्डमा गर्ने बेलामा प्रोफेसरसँग मैले आफ्नै चाहिँ नि अलिअलि रिसर्च गरेको, मेरो यसमा इन्ट्रेस्ट छ, म यो गर्छु भनेर मैले चाहिँ नि त्यो प्रोफेसरसँग कन्ट्याक्ट गरिसकेपछि अनि उसले बल्ल बल्ल मलाई रिप्लाई गर्यो। उसले भन्दै के भने मलाई 100वटा जति इमेल आउँछ, तर म जो पाएँ त्यही चाहिँ इमेल मलाई हेर्ने फुर्सद पनि हुँदैन। र एउटा कुरा भनेको लिमिटेड नम्बर अफ स्टुडेन्ट हुन्छ चाहिँ एउटा प्रोफेसरले चाहिँ नि सुपरभाइज गर्न पाउने, र त्यो सुपरभाइज गर्न पाउनेमा उसले चाहिँ नि त्यो धेरैवटा इमेलमा उसले कुन चाहिँ इमेललाई रिप्लाई गर्ने भनेर उसले धेरै 2-4 सेकेन्डभन्दा बढी उसले टाइम चाहिँ दिँदा पनि दिँदैन। त्यो भएको भएर तपाईँहरूले चाहिँ नि त्यो रिसर्चको चाहिँ त्यो प्रोफेसरलाई कन्ट्याक्ट गर्ने बेलामा अथवा सुपरभाइजर फाइन्ड गर्ने बेलामा चाहिँ अलिकति सिरियस भएर तपाईँहरूले चाहिँ नि त्यो रिसर्च के गर्ने चाहिँ त्यो तपाईँहरूले चाहिँ नि उ गर्नुपर्छ। र धेरैजना मैले नेपाली के अरे विद्यार्थीहरू अरू साथीहरू भेटेको छु, उहाँहरूले प्रोफेसरले रिप्लाई नै गर्दैन भनेर। अनफर्चुनेटली यदि तपाईँले स्पेसिफिक त्यो प्रोफेसरको प्रोफाइल हेरेर उसको पहिलाको चाहिँ नि रिसर्च चाहिँ प्रपोजल, उसको रिसर्च पब्लिकेसनहरू हेरेर उसले जस्तो खोज्यो त्यस्तै किसिमको चाहिँ नि एउटा इमेल लेख्नु भएन भने रिप्लाई गर्दैन अनफर्चुनेटली। र धेरै चाहिँ मेरै चाहिँ यहाँ पछि पिएचडी गरेको साथीहरूले पनि सेयर गरेका थिए के भने यति धेरैवटा युनिभर्सिटीको प्रोफेसरले रिप्लाई गरेनन्। त्यो भएको भएर तपाईँहरूले चाहिँ नि त्यो पिएचडी प्रपोजलको लागि चाहिँ नि के अरे ऊ गर्न के अरे गर्नुहोला है। अनि अब हामीले चाहिँ नि म आफैले चाहिँ यहाँ अस्ट्रेलियामा भनौँ न धेरै पिएचडी गरेको स्टुडेन्टहरूलाई चाहिँ डाटा एनालिसिसहरू गर्नको लागि एज अ रिसर्च ट्रेनर भएर पनि मैले केही समय चाहिँ मैले काम गरेको थिएँ एज अ त्यो भएको भएर मैले नेपाली जो चाहिँ पिएचडी अप्लाई गर्न चाहन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूको रिसर्च प्रपोजलमा आइडिया दिने त्यो चाहिँ नि म डेफिनेटली गर्न सक्छु, म गर्न सक्छु। म तपाईँहरूलाई चाहिँ केही फिडब्याकहरू तपाईँले गर्नुभएको कन्सेप्टमा। तर के भने तपाईँ चाहिँ नि एब्सोल्युटली क्लियर चाहिँ हुनु पर्यो र तपाईँको त्यो चाहिँ तपाईँ त्यो क्लियर हुनुहुन्छ भन्ने कुरा के थाहा हुन्छ भने तपाईँले चाहिँ नि कुनै फर इक्जाम्पल केमिस्ट्रीमा एकजना साथीले चाहिँ केमिस्ट्रीमा म चाहिँ अर्ग्यानिक अथवा इनअर्ग्यानिक केमिस्ट्रीमा भन्नुभएको थियो भने तपाईँले चाहिँ नि त्यो इनअर्ग्यानिक केमिस्ट्रीको अहिले चाहिँ नि भनौँ अहिलेको अस्ट्रेलियाको चाहिँ रिसर्च अथवा अस्ट्रेलियाको कुनै चाहिँ कुन कुन एरियामा चाहिँ नि रिसर्च भइरहेछ, के भइरहेछ आजको दिनमा लेटेस्ट, त्यो तपाईँले थाहा पाउनु पर्यो। त्यसभन्दा पछाडि तपाईँले चाहिँ नि प्रोफेसरहरू यसो चाहिँ नि त्यो केमिस्ट्रीको म्याच गर्ने गुगलमा हाल्नुभयो हुन्छ। त्यसभन्दा पछाडि तपाईँले चाहिँ नि त्यो प्रोफेसरको प्रोफाइल यसो हेर्नु पऱ्यो इनअर्ग्यानिक केमिस्ट्रीमा के रहेछ भनेर। र अर्को भनेको अस्ट्रेलियाको चाहिँ नि main research intensive university, University of Sydney, University New South Wales, University Melbourne, University of Adelaide र University of Queensland, University of Western Australia, यिनीहरू भनेका रिसर्च इन्टेन्सिभ युनिभर्सिटीहरू हुन् र यिनीहरूसँग धेरैवटा चाहिँ नि तपाईँको रिसर्चको स्कलरसिपहरू हुन्छ। तपाईँ युनिभर्सिटी मेलबर्न हेर्नुभयो भने उनीहरूसँग 500-600 चाहिँ नि स्कलरसिप हुन्छ, किनभने उनीहरूको चाहिँ नि रिसर्चमा धेरै ग्रान्ट आउँछ र चाहिँ नि अस्ट्रेलियाबाट के अरे गभर्मेन्टबाट पनि धेरै फन्ड त्यस्ता चाहिँ नि टप क्लासका चाहिँ युनिभर्सिटीलाई हुन्छ भने तपाईँहरूले चाहिँ नि त्यो चाहिँ के के भइरहेछ त त्यो चाहिँ नि त्यो युनिभर्सिटीको रिसर्च केमा फोकस गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ। र तपाईँहरू स्पेसिफिक यो पार्टिकुलर चाहिँ गरिरहनु भएको छ होइन, खोजिरहनु भएको छ र त्यसमा चाहिँ नि के गर्दा हुन्छ होला भन्ने तपाईँलाई केही आइडिया चाहियो भनेदेखि तपाईँले भन्नुहोला, म त्यसमा चाहिँ नि के अरे हेरेर तपाईँहरूको लागि चाहिँ नि के अरे हेल्प गर्न सक्छु। र सुरुमै प्रपोजल एकदमै ग्रेट हुनुपर्छ भन्ने छैन, तर तपाईँले के गर्ने हो भन्ने कुरा स्पेसिफिक, तपाईँले just I am very interested in doing के अरे masters by research in business, can you please help me, त्यस्तो खालको भयो भनेदेखि हुँदैन। फर इक्जाम्पल मैले तेरो प्रोफाइल हेरेँ, फर इक्जाम्पल तपाईँले एउटा प्रोफेसर लेख्नुभयो भने मैले यो प्रोफाइल हेरेँ, यो पेपर पढेँ, यो पढेँ, यो पढेँ, यो पढेँ, अनि यस्तो रहेछ, मलाई चाहिँ यसमा चाहिँ म अहिले यो गरिरहेको छु, मेरो लागि चाहिँ यो चाहिँ मेरो इन्ट्रेस्ट छ, मैले यसमा गर्दा कस्तो होला भनेर तपाईँले चाहिँ नि त्यसरी एउटा स्पेसिफिक भएर चाहिँ त्यो इमेल लेख्नुपर्ने हुन्छ। र उनीहरूले चाहिँ त्यो खोज्छन्। त्यो चाहिँ लेख्ने बेलामा मैले चाहिँ नि युनिभर्सिटी न्यू साउथ वेल्सको पनि त्यसै गरी लेखाएको थिएँ, त्यो प्रोफेसरले रिप्लाई गरे। त्यसभन्दा पछि मैले पिएचडी अप्लाई गरेँ र चाहिँ नि मेरो चाहिँ त्यहाँको लागि एडमिसनको लागि एप्रुभ भएको थियो। त्यसै गरी युनिभर्सिटी अफ क्विन्सल्यान्डमा पनि त्यसरी भएको थियो। त्यो भएको भएर तपाईँहरूले चाहिँ नि के अरे त्यसरी स्पेसिफिक भएर गर्नुभयो भनेदेखि चाहिँ के अरे हेल्प हुन्छ। र एउटा कुरा, तपाईँहरू जति पनि नेपाली हुनुहुन्छ जो एकाडेमिक फिल्डमा लाग्ने भन्नुभएको छ, अलिकति मेहनत गऱ्यो भने र यो रिसर्च प्रपोजल यो गर्नको लागि चाहिँ तपाईँहरूले अलिकति समय लाउनु भयो र चाहिँ के अरे अलिकति चाहिँ मेहनत गर्नुभयो भने राम्रो रिसर्च प्रपोजल लेख्न सक्नुहुन्छ। एकदमै के अरे रिवार्डिङ हुन्छ। म आफै पनि पिएचडी चाहिँ के अरे गरेर यो रिसर्च फिल्डमा लागेको मान्छे भएको भएर म बायस हुन सक्छु, तर it's worth doing. र तपाईँको इमिग्रेसनको पर्सपेक्टिभले पनि ठिकै छ, भोलि पर्सि करियरको पर्सपेक्टिभले पनि ठिकै छ र तपाईँले चाहिँ नि भनौँ न त्यो हिसाबले तपाईँहरू यदि मास्टर बाई रिसर्च र पिएचडीमा जान चाहनुहुन्छ भने अस्ट्रेलियामा चाहिँ नि राम्रो अपर्च्युनिटी छ। र जो फिमेल क्यान्डिडेटहरू हुनुहुन्छ, जस्तो चाहिँ अस्ट्रेलियाले जो नेपालका फिमेल क्यान्डिडेटहरू, उहाँहरूलाई चाहिँ तपाईँको अलिकति प्रिफरेन्स हुन सक्ने, इक्विटी भनौँ न, अहिले चाहिँ नि के अरे women in STEM, science technology engineering म्याथमेटिक्समा वुमेनहरू आउने भनौँ न, त्यो खालको चाहिँ त्यस्ता खालको अपर्च्युनिटीहरू पनि हुन सक्छन्। त्यसमा चाहिँ नि तपाईँहरूले एक्सप्लोर गर्नु होला। त्यसको लागि चाहिँ नि के अरे तपाईँहरूले गर्न सक्नुहुन्छ यदि चाहिँ नि त्यस्तो हो भने। र अस्ट्रेलियन गभर्मेन्टले दिने अस्ट्रेलिया अवार्ड भन्ने जुन स्कलरसिप छ, त्यसमा चाहिँ तपाईँहरू यहाँ पढिसकेपछि तपाईँहरूले 2 वर्ष चाहिँ अस्ट्रेलिया छोड्नुपर्ने हुन्छ। नेपाल गएर भनौँ न एटलिस्ट तपाईँले यहाँ बसेर यहाँ बस्न पाउनुहुन्न र त्यसको लागि त्यो तपाईँहरूले अप्लाई गर्ने भनौँ न सर्टेन स्कलरसिप दिन्छ अस्ट्रेलियाले प्रत्येक वर्ष पिएचडी मास्टर्स बाई कोर्स वर्कलाई र त्यो अस्ट्रेलिया अवार्डमा तपाईँहरूले अप्लाई गर्न पनि सक्नुहुन्छ। मार्जिनलाइज कम्युनिटीको मान्छे प्लस वुमेन प्लस डिजेबलहरूलाई चाहिँ त्यसको लागि अस्ट्रेलिया अवार्ड भनेर छुट्टै किसिमको चाहिँ स्कलरसिपहरू छ। र मैले अहिले बेसिकली भनेको चाहिँ जो रिसर्च गर्न चाहन्छ त्यो चाहिँ नि रिसर्च गर्नेहरूको लागि। त्यो भएको भएर फोकस अन रिसर्च प्रपोजल तपाईँहरूले चाहिँ नि त्यो मेन कम्पोनेन्ट हो चाहिँ तपाईँको लागि होइन। प्रोफेसरहरूले तपाईँको एकदमै राम्रो रिसर्च गर्ने, तपाईँ साँच्चीकै प्यासनेट खालको भन्ने कुरा देखियो भनेदेखि यति हेल्प गर्छन् कि कुरा छोडौँ होइन। त्यो भएको भएर म आफैले अनुभव गरेको छु र चाहिँ मेन भनेको तपाईँसँग त्यो रिसर्च गर्छु भन्ने चाहिँ नि त्यो प्यासन चाहिँ हुनुपर्छ। र त्यस्ता तपाईँहरूका केही क्वेसनहरू छन् भने यो कम्प्लिटली जेनेरिक हो, यो तपाईँहरूले चाहिँ नि के अरे युनिभर्सिटी वेबसाइटमा पनि पढ्न सक्नुहुन्थ्यो। त्यस्तो विधि एकदमै ग्रेट त नभए पनि मैले मेरो आफ्नो अनुभव र वर्दी छ, गर्नुहोस्, भोलि गएर फ्युचर सबै कुराहरू छ भन्ने कुरा मैले यसमा सेयर गरेँ। र यसमा चाहिँ नि पिएचडीको इन्टरकनेक्सन यस्तो, मास्टर्स बाई रिसर्च र पिएचडीको इन्टर भनेको कस्तो भने मास्टर डिग्री एउटा कोर्स वर्कवाला हुन्छ र अर्को भनेको रिसर्च मात्रै गर्नेवालालाई मास्टर्स बाई रिसर्च भनिन्छ, मास्टर अफ फिलोसोफी पनि भनिन्छ त्यसमा। र चाहिँ भनौँ न विभिन्न युनिभर्सिटीले आफ्नो आफ्नो तरिकाले डिफाइन गरेका हुन्छन्। तर मास्टर बाई रिसर्च मैले भन्नु खोजेको कोर्स वर्क नपढिकन कम्प्लिटली रिसर्च थिसिस लेखेर डिग्री पाउने र एउटा नयाँ चाहिँ कुनै एउटा चाहिँ आफ्नो फिल्डमा रिसर्च गर्ने डिग्रीलाई मास्टर अफ रिसर्च भनिन्छ। र मास्टर्स अफ रिसर्च र पिएचडीको रिलेसन भनेको दुइटैमा थिसिस, एउटा चाहिँ सानो 2 वर्षको भयो थिसिस लेख्ने भयो सानो भयो, र अर्को भनेको चाहिँ 3 वर्ष 4 वर्ष लामो चाहिँ नि लागेर अलिक ठुलो अलिक कन्ट्रिब्युसन बढी भएकोलाई चाहिँ नि पिएचडी भनेदेखि चाहिँ अलिकति चाहिँ एक्सटेन्डेड मास्टर बाई रिसर्च भनेको पिएचडी भन्दा हुन्छ, त्यसमा कन्ट्रिब्युसन अलिक बढी हुन्छ भन्ने हुन्छ। र यिनीहरूको बिचमा कनेक्सन कस्तो हुन्छ भने तपाईँले मास्टर बाई रिसर्च गर्नुभयो फर इक्जाम्पल 2 वर्षको र तपाईँले चाहिँ सुपरभाइजरसँग उ गरेर त्यसलाई पिएचडीमा चाहिँ एक्सटेन्ड गर्नु पनि मिल्छ र तपाईँले पिएचडी गर्दै हुनुहुन्छ भने त्यसलाई मास्टर बाई रिसर्चमा कन्भर्ट गर्नु नि मिल्छ। मैले युक्यूमा पिएचडी गर्ने बेला अनफर्चुनेटली आफ्टर सम टाइम मेरो सर्टेन कारणले गर्दाखेरि मैले चाहिँ मास्टर पिएचडी सुरु गरेको मान्छे 2 वर्षमा मास्टर बाई रिसर्चबाट चाहिँ मैले एक्जिट भएँ भनौँ न। त्यो भएको भएर त्यो अप्सनहरू पनि हुन्छ, that's okay, you can do that होइन। र अर्को सरी स्योर। अनि तपाईँहरू अब अर्को अझै चाहिँ नि मैले चाहिँ तपाईँहरू भनौँ न अब आवश्यकता अनुसार कतिजना नेपालीहरू हुनुहुन्छ पढ्नलाई अथवा अप्लाई गर्नको लागि, म चाहिँ मेरो चाहिँ चाहना के भने जति पनि नेपालमै पनि रिसर्चमा जति पनि लाग्नु भएको छ, जस्तो यो कलेजमा पढाइरहनु भएको छ, मास्टर्स गरेर चाहिँ भनौँ न गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ मेरो विचारमा तपाईँहरूले अस्ट्रेलियामा अप्लाई गर्नुहोस् भन्ने हो। एउटा कुरा हामीले राम्रो गऱ्यौँ भने, किनभने नेपालमा जति पनि एकाडेमीमा लाग्नु भएको छ, उहाँ टिचरहरू जसलाई जो चाहिँ अलिकति प्यासनेट हुनुहुन्छ, उहाँहरूले पिएचडी गर्नुभयो भने तपाईँहरूको प्रोफाइल पनि राम्रो हुन्छ र धेरै भनौँ न धेरै राम्रो एक्सपोजर पनि पाइन्छ अस्ट्रेलियामा तपाईँले पिएचडी गर्नुभयो भने। र अस्ट्रेलियन युनिभर्सिटीहरूलाई फाइदै भयो, किनभने तपाईँले आएर रिसर्च गरिदिनुहुन्छ, युनिभर्सिटीको ऱ्याङ्किङ चाहिँ मा हेल्प हुन्छ, किनभने युनिभर्सिटी ऱ्याङ्किङ भनेको कति चाहिँ नि रिसर्च पेपर पब्लिस भएको छ भन्नेले डिटरमाइन गर्छ। त्यो भएको भएर अस्ट्रेलियन युनिभर्सिटीहरू हङ्ग्री, सुपरभाइजरहरू हङ्ग्री। फर इक्जाम्पल मैले जो जो युनिभर्सिटी प्रोफेसरहरूसँग काम गरेँ, they are very much excited to work, किनभने उहाँहरूलाई पनि फाइदा हुन्छ। त्यो भएको भएर विद्यार्थीलाई मात्रै होइन, युनिभर्सिटी होल अस्ट्रेलियालाई पनि ए रिसर्चमा हामीले यस्तो गरेका छौँ भन्ने भयो। त्यो भएको भएर फाइदा छ। प्लस नेपाली मेरो चाहिँ उद्देश्य के भने maybe we can push through Nepal government, अनि भनौँ न जति पनि नेपालमा एकाडेमीमा लाग्नु भएको छ उहाँहरूलाई चाहिँ पिएचडी गर्नको लागि चाहिँ अस्ट्रेलियामा जानु पऱ्यो भनेर युनिभर्सिटीहरूसँग वान टु वान त्यस्तो किसिमको कोलाबोरेसन पनि हुनसक्छ। I really विस धेरैजना धेरैभन्दा धेरै नेपाली चाहिँ जो एकाडेमीमा लाग्नु भएको छ उहाँहरूको लागि चाहिँ नि के अरे होला। अनि अर्को कुरो तपाईँले फीमा नै पढ्न सक्नुहुन्छ। अभियसली फी भनेको युनिभर्सिटीले फी कम गरे कस्तो, यो मास्टर बाई रिसर्च र पिएचडीमा चाहिँ कस्तो छ भने एउटा भनेको फी मात्रै स्कलरसिप पनि पाइन्छ, एउटा तपाईँले स्टाइपेन्ड पाउनेवाला। जस्तो मैले चाहिँ मेरो चाहिँ फी तिर्न परेको थिएन र मैले वर्षेनी चाहिँ मलाई चाहिँ के अरे खाना बस्न भनेर स्टाइपेन्ड दिन्थेँ। त्यसै गरी फी मात्रै दिने पनि हुन्छ। अनि अर्को भनेको फी नै तपाईँले तिर्नुभयो भनेदेखि पनि तपाईँको डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउने, तपाईँ आफैले पनि फुल टाइम काम गर्न पाउने हुन्छ। र मेहनत गर्छु म आफ्नो करियर बनाउँछु भन्नुभयो भने तपाईँले चाहिँ नि के अरे त्यो पे गर्न पर्नुहुन्छ भने पिएचडीको लागि लगभग चाहिँ एउटा मास्टर्स नर्सिङ पढ्ने, के अरे ब्याचलर नर्सिङ पढ्ने विद्यार्थीको जति हुन्छ भनौँ, एउटा ब्याचलर IT पढ्ने र एउटा पिएचडी पढ्नेको लगभग उति हुन्छ, लगभग त्यसरी बुझ्नु होला भने एउटा जो विद्यार्थी नेपालबाट एउटा ब्याचलर गर्न आउँछ उसको जति नै हुन्छ लगभग फी। र तपाईँले चाहिँ त्यो प्रोफेसरसँग त्यो लिङ्क गर्नुभयो भने, जस्तो मैले एक दुईजना विद्यार्थीहरूसँग जसले रिसर्च गर्नलाई चाहिँ मैले यो सल्लाह दिएको थिएँ, उहाँहरूले चाहिँ प्रोफेसरले सर्टेन चाहिँ के अरे फन्डिङ गर्ने, सर्टेन चाहिँ हेल्प गर्छु भनेर उहाँहरूलाई भनेको त्यो मैले चाहिँ उहाँहरूले त्यो भन्नुभएको थियो, which is very good. र तपाईँले चाहिँ नि सुरु गरेपछि राम्रोसँग पिएचडी फर्स्ट इयरमा राम्रो रिजल्ट आउनुभयो भने त्यो नयाँ आउनेलाई मात्रै होइन, कन्टिन्यू स्टुडेन्टहरूलाई पनि स्कलरसिप दिने हुन्छ। त्यो भएको भएर अनि यहाँ चाहिँ अरू अरू तपाईँले चाहिँ नि जस्तो मैले पिएचडी गर्ने बेलामा सिएसआइआरओ भन्ने यो अस्ट्रेलियन गभर्मेन्टको रिसर्च अर्गनाइजेसनमा मैले चाहिँ त्यहाँ रिसर्च गर्न गएको थिएँ, उनीहरूले मलाई चाहिँ फर्दर स्कलरसिप दिएका थिए भने तपाईँको top up on top of त्यो स्कलरसिप चाहिँ युनिभर्सिटीले पाउने स्कलरसिपमा थप पनि हुन्छ है। अनि तपाईँले युनिभर्सिटीको आफ्नो प्रोफेसर्सकोमा पढाउन पनि पाउनुहुन्छ भने यति धेरै एक्सपोजर हुन्छ नि, जो मान्छे रिसर्च गर्न खोज्छ त्यसको लागि साह्रै राम्रो चाहिँ एक्सपोजर हुन्छ। जस्तो म आफैले मैले पढाउने पनि गर्थेँ र मैले चाहिँ अरू बाहिरको एक्सटर्नल चाहिँ रिसर्चरहरूसँग मेरो कनेक्सन पनि भयो, मलाई खाना बस्नको लागि स्कलरसिप पनि प्लस मैले फी तिर्न नि परेन भने यति अनि यति धेरै प्रोफेसनल लिङ्क भयो। मैले कन्फरेन्समा चाहिँ बाहिर के अरे देशहरूमा गएँ, अरू पढ्न जान पढ्न ओर्नलाई अरू यति धेरै फेसिलिटीहरू भयो कि यसले छुट्टै किसिमको चाहिँ एक्सपोजर दिन्छ। त्यो भएको भएर तपाईँहरूले चाहिँ it's worth, तपाईँहरूले चाहिँ गर्नु होला। र केही अरू तपाईँहरूलाई चाहिँ भनौँ न के अरे अरू स्पेसिफिक तपाईँको स्पेसिफिक हुनसक्छ। फर इक्जाम्पल एकजना विद्यार्थी आउनुभएको थियो मलाई ग्रिफिथमा फलानु यो सब्जेक्टमा चाहिँ नि एउटा प्रोफेसर चाहिएको थियो भनेर हो। अब ग्रिफिथमै 1400, ग्रिफिथ एउटा युनिभर्सिटी 1400वटा चाहिँ नि रिसर्चरहरू छन् होइन। अब तपाईँले हेर्नुभयो भने अनि तिनीहरूको चाहिँ नि तपाईँको मास्टर्स बाई रिसर्च अथवा पिएचडी गाइडलाइन हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ यति लामो छ भनौँ न यो गर्नुपर्ने, त्यो भएको भएर स्पेसिफिक चाहिँ we can be with particular person. त्यो भएको भएर मैले यो चाहिँ जेनरल इन्फर्मेसनको लागि मात्रै भएको भएर स्पेसिफिक क्वेसनहरू चाहिँ हामीले चाहिँ नि छुट्टै तपाईँहरूलाई चाहिँ गरौँला। र अरू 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 चाहिँ त्यस्तो क्वेसनहरू छ भनेदेखि भन्नु होला। I am more than happy चाहिँ के अरे हामी यो रिसर्च गर्ने चाहिँ नेपाली जति पनि आउन चाहने अथवा यहाँ हुनुभएको जो रिसर्च गर्न चाहनुहुन्छ उहाँहरूलाई हेल्प गरेर एउटा रिसर्चरको राम्रो चाहिँ नि प्रोफाइल हामी नेपालको बनाऊँ। मेरो चाहिँ नि खास हाम्रो उद्देश्य भनेको यही हो र कन्ट्याक्ट गर्नु होला र जो गर्न चाहनुहुन्छ good luck. Thank you so much.